नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा एमाले जिल्ला कमिटी काठमाडौँका अध्यक्ष दीपक निरौलासँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकठाक छ।
अब यो तपाईँहरूको त कार्यक्रमको व्यस्तता होला अहिले, होइन? अब सत्तामा पनि हुनुहुन्छ, सडकमा पनि खबरदारी सभा गर्ने भनेर त्यसको दौडधुपमा देखिनुहुन्छ। यो एमालेलाई अहिले खासमा चाहिएको चाहिँ के के हो, यसबाटै सुरु गरौँ।
होइन, खबरदारी भन्दा पनि जनचेतनामूलक कार्यक्रमको रूपमा यसलाई बुझ्नुपर्छ, यो खबरदारी होइन।
तर सत्तामा रहेको पार्टीले काम गर्ने सत्ताबाटै हो, होइन? सत्ताबाटै जे जे गर्न सकिन्छ त्यसमा तपाईँहरूलाई अहिले समस्या छैन। झन्डै दुई तिहाईको सरकार छ, काङ्ग्रेस एकदम सन्तुष्ट रूपमा सहयोग गरिरहेको छ। विपक्षीहरूले अलिअलि आवाज उठाइरहेको थिए सडकमा, त्यो सडक त यसो विपक्षीलाई छोडिदिए हुन्थ्यो भन्ने छ। तर सडकमा पनि एमाले देखिने, सत्तामा पनि एमाले देखिने, यसलाई त अलिक मान्छेले अर्कै किसिमले यो जहाँ पनि एमाले देखिनुपर्ने अथवा मिल्थ्यो भने त एमाले बाहेकका मान्छे त देशमै नहुने खालको बनाउँथ्यो कि भन्ने किसिमले व्याख्या गरिरहेको छन् क्या।
कति राम्रो कुरो गर्नुभयो। सबै नागरिक एमाले हुन् भन्ने चाहना एमाले राख्ने चाहिँ स्वाभाविक हो, तर यो सम्भव छैन। बहुसङ्ख्यक नागरिक एमाले बनाउने हाम्रो अभियान हो र बहुसङ्ख्यक नागरिकको सहमतिमा, समर्थनमा 84मा सरकार बनाउने हाम्रो मिसनै हो। त्यस कारणले यत्र तत्र चारैतर्फ चाहिँ एमालेमय नै बनाउनु पऱ्यो नि त।
सडकमा मुठभेड गर्न जान लाग्यो होइन?
होइन, मुठभेड होइन, मैले अघि नै भने यो चाहिँ हामीले भन्दै अहिले जागरण सभा भनेको छौँ। जाग्नु पऱ्यो, उठ्नु पऱ्यो भनेको मुलुक बनाउनको लागि, समाजलाई सही दिशामा अघि बढाउनको लागि, समाजमा सकारात्मक सन्देश दिनका लागि सबै पक्ष जाग्नु पऱ्यो, उठ्नु पऱ्यो र मुलुक बनाउनु पऱ्यो भनेर भनेको गाउँ गाउँबाट उठ भन्ने गीत हिजो पनि हामीले गाएका थियौँ। आज त्यही चिजलाई हामीले फेरि एकचोटि सडकमा गएर आम जनतालाई, आम नागरिकलाई, समाजलाई गलत दिशातर्फ लान, गलत संस्कार सिकाउनका लागि मानिसहरू योजनाबद्ध ढङ्गले लागेका छन्। यसको भण्डाफोर गर्नुपर्छ र समाजलाई सही दिशा र सकारात्मक सोचका साथ अघि बढ्नुपर्छ भन्ने सन्देश दिनका लागि जागरण सभा मङ्सिर 7 दरबार मार्ग।
सडकमै जानुपर्ने चाहिँ जागरणका लागि किन लाग्यो? तपाईँहरूको त सङ्गठनहरू छन् वडा तहसम्म, त्यसकै थ्रु गएर पनि त्यहाँ गर्न सकिन्थ्यो। सत्तामा तपाईँहरू नै हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ, होइन? सरकारले गरेका निर्णय मात्रै नभएर, सरकारका कामहरू मात्रै नभएर के हुँदैछ, कस्तो हुँदैछ, कसरी आशा जगाउने भन्ने कुरासम्मका कुरा उहाँले पनि गर्न सक्नुहुन्थ्यो होला। काठमाडौँकै एउटा ठाउँमा जहाँ विपक्षीहरू सडकमा आउँछौँ भन्दै गर्दा त्यही ठाउँलाई तपाईँहरूले चाहिँ किन रोज्नुभयो?
होइन, हामीले रोजेको ठाउँ विपक्षीले रोजेको विषयवस्तु पनि होइन, या अरू कसैले गर्ने कार्यक्रम हुन्छ। काठमाडौँ एउटा आफैमा ठुलो एउटा भेग छ, यो भेगमा सबैले सबै ठाउँमा कार्यक्रम गर्न सकिन्छ। यद्यपि अहिले एउटा कुरो लामो समयदेखि खडेको छ, लामो समयदेखि राजनीतिक पार्टीहरूले अन्य सङ्घ संस्थाहरूले कार्यक्रम गर्ने थलोलाई चाहिँ अहिले कार्यक्रम गर्ने थलोको रूपमा विकास हुन सकेको छैन, त्यहाँ केही समस्याहरू छन्। त्यस कारणले खुला मञ्च अहिले प्रयोग गर्न सकिने स्थिति बनेन। यस अर्थमा मात्रै हामी सडकमा आउनु परेको हो, नभए हाम्रो चाहना त खुला मञ्च नै हो, त्यो नै हामी सबैको लागि सहज पनि हुने थियो। तर त्यो परिस्थिति पनि त्यो बाध्यात्मक कुराकानी हो सडकमा आउनुपर्ने चाहिँ। अब हाम्रा पार्टीका आन्तरिक जीवनका कुराकानी र आन्तरिक कुराकानी गर्न त हाम्रो पार्टी कमिटीहरू पर्याप्त छन्, तपाईँहरूको जायज नै हो। किनभने केन्द्र, प्रदेश, जिल्ला, क्षेत्र, प्रदेश निर्वाचन क्षेत्र, वडा, टोल, यी सबै संरचना हामीसँग छन्, पार्टीका जनवर्गीय छन्। तर यो पार्टीका सङ्गठित क्याडर्सहरूका लागि एउटा प्रतिबद्ध कार्यकर्ताका लागि हो, तर आम जनताका लागि दिनुपर्ने सन्देश भनेको चाहिँ यसले मात्र पर्याप्त हुन सक्दैन। त्यस कारणले आम जनतालाई सुसूचित गर्ने खालको कुरासँग आजको आवश्यकता, मैले अघि नै भने, समाजलाई विखण्डन गर्ने खालको कुरा, समाजलाई चाहिँ गलत मार्गमा हिँडाउनका लागि चाहिँ गलत सूचनाहरू सम्प्रेषण गर्ने खालका, गलत संस्कृतिहरूको चाहिँ स्थापना गर्ने खालका जे प्रयत्न र प्रयास भएका छन्, यी चिजको अन्त्य गर्नका लागि र यसका विरुद्धमा सकारात्मक सन्देश लिएर अघि बढ्नुपर्छ। सबै समाजमा भएको हरेक पक्षले सकारात्मक सन्देश दिने कुरोमा जाउँ, नकारात्मकताले मुलुक बन्दैन, त्यस कारण सकारात्मक जाउँ भन्ने उद्देश्यले हो। यो कसैप्रति लक्षित होइन, यो विकृति र विसङ्गतिका विरुद्ध लक्षित छ, यो अराजकताका विरुद्ध लक्षित छ। त्यस कारण कानुनी शासन र कानुनी राजका लागि प्रोत्साहन गर्नका लागि र सरकारलाई टेवा पुर्याउनका लागि आयोजना गरिएको, जसले जनतालाई थप सेवा सुविधा दिनलाई आह्वान हामी गर्छौँ।
तर हिजो एउटा समय यस्तो थियो, माओवादीले पनि सत्तामा हुँदा सडकमा जान्छु भनेर भन्थ्यो र त्यति बेला तपाईँहरूका नेताहरूले भन्ने गर्थे, सत्तामा भएकोले किन सडक रोज्नु पर्यो, उसलाई चाहिएको सत्ता हो कि सडक, त्यो क्लियर गर्नु पर्यो, होइन?
माओवादीले भन्थ्यो हामी त्यो मुठभेडका लागि जान लागेको होइन, त्यो विरोधीका प्रश्नहरूका लागि जान लागेको होइन, हामी सडक मार्फत पनि चाहिँ उत्प्रेरणा जनाउन चाहिँ अथवा चाहिँ जानकारी दिन गएका हौँ भनेर तपाईँहरूका जस्ता तर्क गर्थे र आज विपक्षीले उठाउने जस्ता प्रश्न चाहिँ तपाईँहरूले उठाउनुहुन्थ्यो।
होइन, हामीले राजनीतिक दलहरू जनताको बिचमा जाने कुरालाई हामीले कहिले पनि अन्यथा मान्दैनौँ। विषय के लिएर जाने भन्ने खालको न, उहाँहरू सरकारमा भए प्रतिपक्षका विरुद्धमा लाग्नुहुन्थ्यो। हामी प्रतिपक्षलाई गाली गलौज गर्नका लागि लागेका होइन नि त। हामी त समाजलाई सही मार्ग र सही दिशा दिनुपर्छ भन्नका लागि जानेको छौँ। कुनै राजनीतिक दल विशेषसँग छैन। यदि कुनै राजनीतिक दल चाहिँ समाजमा अराजकता निम्ताउनका लागि लाग्नुभएको छ, उहाँहरू कुसंस्कारको पक्षमा हुनुहुन्छ, भ्रष्टाचारको पक्षमा हुनुहुन्छ, बेथितिको पक्षमा हुनुहुन्छ, कानुन राज्यको विरुद्धमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हाम्रा विरुद्ध लाग्यो भने उहाँहरूलाई लाग्न सक्छ। अब राजनीतिक दल त त्यसका विरुद्धमा हुन्छ जस्तो लाग्छ, त्यसको पक्षमा त हुँदैन। राजनीतिक दलहरू त परिवर्तनका पक्षमा छन्, समाजलाई सकारात्मक दिशा दिने पक्षमा छन्। त्यस कारणले सकारात्मक दिशा दिन अघि बढेका दलका बारेमा हामीले किन आलोचना गर्नुपर्छ, जरुरी छैन।
होइन, अराजकता चाहिँ कसले निम्त्यायो आज?
अराजकता अहिले तपाईँले देखिराख्नै भएको छ नि त। विधिको शासन नमान्ने, कानुनी राजलाई नमान्नका लागि उद्धत रहेको व्यक्तिहरूका विषयमा त नाम किन उच्चारण गर्नुपर्छ र?
रासोपाले, माओवादीले, दुर्गा प्रसाईले, राप्रपाले अथवा एमाले नै?
होइन, पार्टीका रूपमा मैले यो वा त्यो भन्नेतर्फ गइनँ। मैले अघि नै भने समाजलाई नजानिदो ढङ्गले सङ्गठित गर्ने र एउटा सकारात्मक सन्देश दिन्छु भनेर नकारात्मकता दिशातर्फ उन्मुख रहेका जो जो छन्,
त्यो बालेन हर्कले हो कि गोपीले हो कि?
अनि मैले अघि भने जो जो त्यसतर्फ उन्मुख छन् ती सबै हुन्। कानुनी राज्यको विपक्षमा जो जो रहेका छन् त्यो लाग्नु हुँदैन भनेर चाहिँ हामी जनतालाई सचेत गर्ने खालको कुरानी मात्र हो। हामीले कुनै दल विशेषका बारेमा छैन, हाम्रा नाराहरू दल विशेष छैनन्। त्यस कारण अहिले तपाईँले भन्नु पनि केही राजनीतिक दल हिजो सरकारमा रहँदाखेरि प्रतिपक्षका विरुद्धमा लागे भनेर जुन भन्नु नि हो, हिजो लागे, तर उहाँले के थियो, एउटा पार्टीलाई लक्षित गरेर त्यो पार्टीका विरुद्धमा नाराबाजी गर्ने, त्यो पार्टीको नेतृत्व जो विपक्षमा छ, प्रतिपक्षी दलको नेता छ, उसका विरुद्धमा गाली गलौज गर्ने ठाउँ उभिएको। हामी त आज कुनै दलको नेतालाई गाली गलौज गर्न उभिएका होइनौँ नि त। आज हामीले यति मात्रै हो कि समाजमा सङ्गठित ढङ्गले अपराधीकरण गर्नका लागि उद्यत रहेका व्यक्तिहरूप्रति सचेत हुनुपर्छ। यसतर्फ हामी लाग्नु हुँदैन, समाजलाई सही गति दिनुपर्छ भनेर। त्यस कारण हामी कुनै राजनीतिक दल विशेषसँग लक्षित हाम्रो छैन, कुनै व्यक्ति विशेषसँग लक्षित छैन।
भनेको नि तपाईँका नेताहरू अथवा सत्तामा भएका व्यक्तिहरू अथवा पुराना नेताहरूमाथि आज सामाजिक सञ्जालमा उठ्ने प्रश्न, समाजमा उठ्ने प्रश्न, कसैले गर्ने प्रश्न, ती अपराधीकरण हुन्, ती अराजकता हुन्।
स्वाभाविकमा हो। जस्तो संस्थाले गरेका कमी कमजोरीको बारेमा चर्चा गर्ने कुरोकानी अन्यथा नै भएन, त्यो गर्न पाइन्छ। कसैले बाहिर बसेर गर्ला, कसैले भित्र बसेर गर्नुला, फरक यति मात्रै हो। तर जस्तो अहिले पछिल्लो घटनाक्रमलाई हामीले हेरौँ, संसदमा एउटा विषयवस्तु उठ्यो कि देशभरि रहेका आम नागरिकले बनीबुतो गरेर जम्मा गरेको भविष्यका लागि सङ्कलन गरेको रकमको दुरुपयोग भएको छ, यसका बारेमा सोच्नुपर्छ राज्यले भन्ने खालका विषयवस्तु उठे र पार्लियामेन्टले एउटा छानबिन समिति बनायो र यसमा रहेका कुराहरू त्यही समग्र त्यो अभियानमा जोडिएका नकारात्मक पक्षका विषयमा उठाएर यसका अगुवाई गर्ने केही पात्र हिजो पनि कारबाहीको विषयवस्तु बनेकै थियो, राज्य पक्षबाट कारबाही त भएकै थिए, नभएका कुरा होइनन्। उनीहरूले कतिले त्यसलाई चाहिँ राज्यले कारबाहीको घेरामा लिएर आइसकेपछिबाट चाहिँ अदालत मार्फत चाहिँ सजाय प्राप्त गरेर या त्यसमार्फत भुक्तानी दिनुपर्ने चिजहरू दिने खालको हिजो पनि लागेको थियो। तर आज ती अभियोग लागिसकेपछि प्रक्रियामा जाँदाखेरि कमी देखिएका मान्छेहरूलाई कानुनी दायरामा ल्याउनका लागि सरकारको एउटा अङ्ग खास गरी नेपाल प्रहरीले अनुसन्धान गर्ने खालको प्रक्रियामा जाँदाखेरि जुन प्रक्रियामा जानका लागि संसदले निर्देशन गर्यो सरकारलाई, यी व्यक्तिलाई चाहिँ कारवाही गर्नुपर्छ, यी मान्छेको छानबिन गर्नुपर्छ, यिनले चाहिँ गलत गरेका छन् भन्ने खालको गरेपछि संसदको निर्देशन पालना गर्नु संसदीय व्यवस्था सरकारको महत्त्वपूर्ण काम हो।
रवि लामिछानेको विषय गरौँ,
हो त्यही जनताप्रति जवाबदेही हुने सरकारले गरेका कामका विरुद्धमा हिजो आफ्नै दलका मान्यहरूले गरेको सहीको विरुद्धमा, आफ्ना नेताका विरुद्धमा चाहिँ अहिले केही व्यक्तिहरू सडकमा राजनीतिक दलको आवरणमा उत्रिने काम गर्नुपर्छ, यो गलत हो, त्यसको विरुद्ध होइन, यसरी जान हुँदैन।
त्यसको विरुद्धमा एमाले
कानुनी राज्यमा चाहिँ कानुनी कुरो पालना गर्नुपर्छ भन्ने कुरो चाहिँ सन्देश फैलाउनका लागि एउटा कुरो।
होइन, मलाई अलिकति मैले नबुझेको नि अध्यक्षज्यू, सुन्नु न, प्लिज।
दोस्रो मैले यहीँनिर अर्को जोड्नु, एक मिनट मैले अर्को कुरो जोड्न चाहेँ। तपाईँले हिजो अस्ति भर्खरै पनि एउटा विषय तपाईँले जोड्नु छ, जतिखेर केपी ओली प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो त्यतिखेर केपी ओलीमाथि एउटा अभियोग आरोप लाग्यो, विदेशको कुनै एउटा ठाउँमा चाहिँ ठुलो मात्रामा लगानी गर्नुभएको छ भन्ने कुराकानी आयो र उहाँले संसदबाट उभिएर रोस्टमबाट भन्नुभयो, मैले मेरो सम्पूर्ण सम्पत्तिहरू र मेरो श्रीमतीको नाममा रहेको सम्पत्ति मेरो शेषपछि राज्यको हुनेछ र म राज्यलाई हस्तान्तरण गर्छु, भनेर मैले कमेन्ट पनि गरेको छु, त्यो प्रक्रिया अगाडि बढाएको छु। त्यस कारणले मैले भ्रष्टाचार गर्नुपर्ने कुनै जरुरी छैन, किनकि मैले भ्रष्टाचार गरेर राज्यलाई दिनुपर्ने जरुरी त छैन। त्यस कारणले मबाट यो छैन। यदि त्यो ब्याङ्कमा त्यसका नाममा लगानी काहीँ छन् भने त्यो जजसको त्यतैले त्यतैबाट जजले भनेको छ त्यसले लिएर गए हुन्छ भनेर संसदमा बसेर उहाँले बोल्नुभएको थियो, रोस्टमबाट बोल्नुभयो। आज पनि रेकर्ड छ, त्यो चिजलाई हामी फेरि पल्टाएर हेर्न सक्छौँ, सुन्न सक्छौँ। तर जो पात्र, जो व्यक्तिले त्यसलाई उठान गरेका थिए ती व्यक्तिहरूले सरकार समक्ष, सरकारको निकायमा गएर, सुरक्षा निकायसँग गएर चाहिँ मैले गल्ती भएछ, मैले माफी पाऊँ, अब उपरान्त म यो काम गर्दिनँ भनेर हिजो भनेका थिए र सरकारले उनलाई छुट दिएको थियो।
होइन प्रश्न
तर आज तिनै पात्रलाई अघि सारेर केही राजनीतिक पार्टीका नेताहरू पनि त्यसमा संलग्न रहेर यो मुलुकको प्रधानमन्त्रीको हस्ताक्षरलाई डुप्लिकेट गरेर, हस्ताक्षर नक्कली हस्ताक्षर गरेर चाहिँ एउटा फेक रसिद बनाएर केपी ओलीको यो लगानी छ भनेर लागेको छ भनेपछि त एउटा मुलुकको प्रधानमन्त्रीको हस्ताक्षरलाई चाहिँ डुप्लिकेसन गर्ने मान्छेले यो राज्यका कस्ता कस्ता चिजका नक्कली काम गरेर हिँडेका होलान्।
होइन, सुन्नु न, यो त तपाईँको तर्क कस्तो भनेदेखि
यसका विरुद्धमा यसका यो तर्क होइन, एकछिन तर्कै होइन, यो तथ्य पनि होइन।
यो ओली विरुद्ध बोल्ने सबै सकिन्छन् भने जस्तो भयो के।
ओली विरुद्ध सकिन्छ भनेकै छैन हामीले। राज्यको प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीको तपाईँको सिग्नेचर अर्काले डुप्लिकेसन गर्यो भने त्यो त कारबाहीको भागीदार बन्छ भन्दैन।
होइन, मलाई यहाँ सुन्नुहोस्, मलाई यहाँ अलिकति प्रश्न पारिदिइहाल्नु न, जस्तो नि
केपी ओलीको प्रधानमन्त्री, केपी ओलीको सिग्नेचर चाहिँ नक्कली गरेर त्यसलाई प्रचारमा लिएर जान छुट पाइन्छ
त्यो नक्कली भनेर कसले प्रमाणित गर्यो? त्यसको विषयमा चाहिँ छानबिन होला नि त। जस्तो आज विषय उठ्यो, केपी ओलीका बारेमा छानबिन हुने कि प्रश्न उठाउनेलाई जेल हाल्ने?
हो। त्यस कारणले त्यसको छानबिन छ नि त। केपी ओलीको माथिको प्रश्न छानबिन नगर्न हामीले भनेका छैनौँ नि त, गए हुन्छ। तर एकछिन, जुन होइन, जुन विषय आज होइन, जतिखेर प्रमुख प्रतिपक्षी दलको नेता हुँदाखेरि उठाएको विषय हो नि त, आज त होइन, हिजोको कुराकानी हो।
कसले गर्ने त त्यो? सत्तामा त तपाईँहरू हुनुहुन्छ। त्यसो भए नि तपाईँहरूले गगन थापालाई कारवाही गर्नुहोस् न त।
आज
तपाईँहरूले
गगन थापाको विरुद्धमा उजुरी आयो भने त्यो पनि कारबाहीको विषय बन्न सक्छ।
गगन थापाले तपाईँहरूलाई गिरिबन्धुमा खोइ कारवाही भनेर संसदमा प्रश्न उठाएको हो कि होइन?
होइन, यस्तो छ, तपाईँले खोइ कारबाही भनेर भन्नु चाहिँ एउटा विषयवस्तु हो, त्यसका विषयमा चाहिँ आधिकारिक ढङ्गले ती विषयवस्तु जानेको होइन। राजनीतिक उसमा एउटा फरक धारमा उभिएका बेलामा हाम्रो पार्टीमाथि कसैले केही विषयवस्तु भने त दोस्रो कुराकानी हो। आफूले निर्वाचनमा जानका लागि उहाँले केही कुराकानी गर्नुभयो होला, चर्चामा उहाँले केही कुराकानी गर्नुभयो, त्यो चिजले आज नेकपा एमालेका कार्यकर्तालाई आत्मग्लानि हुनु परेको छैन। यदि उहाँका भनाइले नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसका महामन्त्री होइन, हामीले अफवाह फैलाएकै छैनौँ नि, नेपाली काङ्ग्रेसका महामन्त्रीको हैसियतबाट उहाँले बोलेको एउटा संसदको पार्लियामेन्टमा रहेर मेम्बरका हैसियतले बोलेका कुराले आज कसैले शिर झुकाउनु परेको छैन।
होइन, सुन्नु न, आफूले हेट स्पेस दिँदा, आफूले अफवाह फैलाउँदा स्वीकार्य हुने।
स्वयं गगनजीले शिर झुकाउनु परेको होला, नेपाली काङ्ग्रेसका कार्यकर्ताले त्यसलाई चाहिँ आज पछुतो बन्ने खालको स्थितिमा छ। तर नेकपा एमाले कार्यकर्ताले पछुतो मान्नुपर्ने जरुरी छैन, किनकि नेकपा एमाले कार्यकर्ता ढुक्क छन्, निर्धक्क छन्, आत्मविश्वासका छन्। हाम्रो पार्टीको नेता, वर्तमान सरकारको नेतृत्व गरेको सम्मान्य प्रधानमन्त्रीले त्यस्ता गलत कर्म गर्नुभएको छैन र उहाँको जगमा र उहाँका प्रेरणामा हामी ती काम गर्दैनौँ। गरेका छौँ भने पनि पार्टीभित्र त्यस्ता हरकत गर्ने कोही छैन भने तिनलाई कारवाही हुन्छ भनेर अस्ति भर्खर कोशी प्रदेशको एउटा एकजना मन्त्रीज्यूलाई कारवाही गर्नका लागि राज्यलाई हस्तान्तरण गरेको पुष्टि हुँदैन होइन, सधैँको लागि हो।
अनि त्यो एउटा उदाहरण त तपाईँहरू कहिलेसम्म दिनुहुन्छ? केपी शर्मा ओलीसँग ओलीमाथि उठेको प्रश्न कम्बोडियाको मात्रै हो आजको दिनमा?
होइन, कुन कुन विषयमा उठ्यो ती विषय कहाँ छन् होइन, कुन कुनमा जुन होइन कुन कुन विषय तपाईँ एक एक विषय भन्नु, म एक एक विषयको कुरा गर्छु नि त।
कुन कुनमा छानबिन भयो मलाई भनिदिनुहोस् त, कुन कुनमा छानबिन भयो मलाई भनिदिनु त। म ल गिरिबन्धुकै कुरा गरौँ।
ल भन्नुहोस्, गिरिबन्धुको विषय सरकार छोडिसकेपछि गिरिबन्धु जमिनको स्टेटको कुराकानी गर्दाखेरि यो केपीले सरकारको पालामा आएर भएको विषयवस्तु हो। यो जमिन चाहिँ होइन
अदालतले त भन्या हो, निर्णय गरेको त केपी ओलीको सरकारले हो।
होइन, प्रक्रिया कहाँबाट सुरु भयो, त्यो खालको प्रकृति अनुसार जमिन हस्तान्तरण गर्ने खालको हिजो बस्ती बस्ने खालको भने इलामको सदरमुकामको आज बस्ती बस्ने खालको कसरी बनेको छ? हिजोका तिनै चिया बगानको व्यवस्थापन गर्ने कुराबाट बनेको होइन त आखिर। यस कारणले यो कानुन विपरीत, यदि कानुन विपरीत थियो भनेदेखि प्रतिपक्षमा भएको बेलामा एमाले माथि अर्थात् एमालेको नेता केपी ओली माथि हिजै कारवाहीको विषय बन्थ्यो होला, किन बन्न सकेन त? हिजो किन गर्न सक्नु भएन? यो मुलुकमा एमाले बाहेक सबै दलले सरकारको नेतृत्व गरेका छन्।
हो, यसको पनि मसँग उत्तर छ।
एमाले पटक पटक सरकारमा बसे जस्तै गरी पटक पटक प्रतिपक्षी दलको नेताको हैसियतले प्रतिपक्षी बसेको छ। तर किन एमालेको नेतामाथि त्यो छानबिन हुन सकेन भन्दा शक्तिको पावर होइन, एमालेको नेतृत्वले त्यो कमजोरी गरेको थिएन, कानुनी रूपमा ऊ चुकेको थिएन, त्यस कारणले गर्दाखेरि नै त्यो हुन सक्छ। त्यस कारणले प्रहारको निशाना मात्र बनाएको र एमाले माथिको प्रहार मात्र हो त्यो।
तपाईँले अर्को कुरा, तपाईँले अर्को एउटा भिडियो खोजेर हेर्नुहोला, प्रशस्त सामाजिक सञ्जालतिर पाइएलान्। जब नक्कली भुटानी शरणार्थी प्रकरणको विषयहरू उठे र एक तहको छानबिन भयो, त्यति बेला तपाईँहरूका भेटरान नेताहरूले, ठुल्ठुला नेताहरूले त्यसको ठाउँ अथवा त्यसको जरो चाहिँ अर्कै दरबारतिर पुग्छ भनेर सार्वजनिक रूपमा दिएका अभिव्यक्तिहरू छन्। ती के हुन्?
भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेको नेता टोपबहादुर रायमाझी पर्नुभयो, जो हाम्रो पार्टीको सचिव पनि हुन्थ्यो।
त्यो त
आज पनि टोपबहादुर रायमाझीलाई कारवाही गर्नु हुँदैन भनेर एमाले भन्यो।
तर ती साना माछा मात्रै हुन् भन्ने हो नि त।
एमाले साना माछा होइन, एमाले के भन्यो भनेदेखि चाहिँ उहाँलाई प्रहरीले समातिसकेपछि अनुसन्धानका लगिसकेपछि पार्टीको केन्द्रीय सचिव आज पनि निलम्बन गरेको छ। तपाईँ भनिदिनुहोस्, यो देशमा एमाले आफ्ना नेता कार्यकर्तामाथि प्रश्न उठेपछि पार्टीको आन्तरिक जीवनमा निलम्बित गर्ने र राज्यबाट सजाय प्राप्त गर्नुपर्ने अथवा अदालतबाट सजाय प्राप्त गर्ने ठाउँमा पुग्यो भने उसले निश्चितसँग कारवाहीको सजाय पार्टीबाट पनि उसले पाउँछ। तर कुनै त्यस्तो दल छ एमाले बाहेक? कुनै दल त्यस्तो छैन नि। भनेपछि एमाले सुशासनको पक्षमा छ, विधिको पक्षमा छ। त्यस कारणले एमालेका नेताहरूमाथि अभियोग लाग्ने बित्तिकै सरकारबाट हट्ने गरेका उदाहरणहरू छन्।
मैले प्रश्न तपाईँलाई अझै मैले प्रश्नमा लगाउँ। मैले भन्न खोजेको के भने तपाईँहरू ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रथम र दोस्रो, सत्ता बाहिर हुँदा एकले त्यो एउटा कुनै मुद्दाको काण्डको जरो देउवा निवासमा पुग्न सक्छ भन्छ, अर्कोले भन्छ केपी शर्मा ओली भ्रष्ट हुन्, उनी गिरिबन्धुमा डामिए भन्छ। दुईटा बाहिर हुन्जेल कुरा हुन्छन्, त्यसमा न बयानसम्मको कुरा हुन्छ न छानबिनसम्मको कुरा हुन्छ। रातारात बरु एउटा पात्र बन समातिँदा दुईटा पार्टी एक ठाउँमा उभिन्छन्, अथवा साँच्चै एउटा बुझ्ने भाषामा भन्यो भने त काले काले मिलेर खाउँ भालेको स्थिति बन्छ। अनि त्यस्ता पार्टीहरूमाथि नेताहरूमाथि बारम्बार प्रश्न उठ्दाखेरि अर्को थप प्रश्न उठ्दाखेरि प्रश्न उठाउने जेलमा जान्छ, होइन?
ठिक छ, तपाईँले होइन एकछिन मलाई एउटा एउटा उदाहरण दिनुहोस् न।
पहिलेका चाहिँ कुरा प्रष्टीकरण गर्दै आए त नागरिकले पत्याउने थिएनन् होला नि त।
होइन एकछिन एउटा उदाहरण दिनुहोस् न। आलोचना गरेको कारणले जेल जानु परेको हो कि राज्यले तय गरेको कानुनको विरुद्ध गएको कारणले जेल जानु परेको? यो कुरो चाहिँ प्रश्न हुनु पऱ्यो के। राजकीय कानुन त उल्लङ्घन गर्नु भएन, राज्यका कानुन उल्लङ्घन गर्न पाइन्छ? त्यस कारण आफू बस्नका लागि, आफू चर्चामा आउनका लागि अरूका नाम जोड्ने कुरो चाहिँ गलत कुराकानी हो।
तपाईँहरूले
त्यस कारण मैले अघि नै भने होइन, यो विषयमा धेरै बहस गर्न सकिन्छ, धेरैचोटि भएका पनि छन्।
होइन अध्यक्षज्यू, यो त यो देश यही हो जहाँ चाहिँ कुनै वरिष्ठ वकिलले चाहिँ अदालतमा पैसा खान्छ भन्दा त्यो छोडिन्छ र कुनै एउटा मिडियाले लेख्दा त्यो जेल जाने खालको स्थिति बन्छ।
तर होइन सुन न, होइन यो देश मैले अहिले भने होइन पत्र एक दुईटा चिज, कानुनको राज्यभित्र रहँदाखेरि अहिले हामीले परिकल्पना गरेको होइन, अहिले हामीले बनाएको भनेको आम नागरिकले बनाएको संविधानभन्दा माथि कोही हुन सक्दैन भनेको छ।
यहाँ त यो
यो संविधानले त्यही भन्छ नि त। त्यस कारणले गर्दाखेरि नेकपा एमालेको नेतृत्वमाथि जे ढङ्गले तपाईँले आज जिज्ञासा अथवा प्रश्न तेर्साइरहनु भएको छ, यो प्रश्न सरकारमा हुँदैन, प्रतिपक्षमा हुँदा पनि उठेका थिए, तर सरकारमा रहनेले कारवाही गर्छ। तर नेकपा एमाले आफू सरकारमा रहँदाखेरि उठेका प्रश्नको छानबिन गर्ने पार्टी हो कि। यस कारणले गर्दाखेरि हामी यसमा निर्धक्क छौँ। त्यस कारण यी गलत अफवाहका विरुद्ध लाग्न आवश्यक छैन।
मैले पनि प्रश्न के गरेको होइन भने कोही पर्छन् कोही पर्दैनन् भन्ने मेरो प्रश्न होइन, अथवा गलत गर्ने मान्छे पर्छन् त्यसमा मेरो चित्त दुखाइ पनि होइन, टाउको दुखाइ पनि होइन। किनभने अराजकता अन्त्य हुनैपर्छ, कानुनी राजको शासन हुनैपर्छ। तर कुनै विषयमा देखिने गरेर त्यसमा कसैलाई काखा कसैलाई पाखाको स्थिति बन्छ भने मानिसले त्यसलाई कसरी चाहिँ सुशासनको अर्थमा बुझ्छन् भन्न खोजेको क्या मैले।
त्यही भएर मैले अघि पनि मैले भाषा यही त भनिनँ, सबै राजनीतिक दल र सबै सरकारलाई एउटै डालोमा हाल्नु भएन क्या। नेकपा एमालेको प्रसङ्गसँग जोडिँदाखेरि चाहिँ नेकपा एमाले प्रश्न उठिसकेपछि र राज्यको छानबिनको दायरामा आएपछि त्यसलाई सहयोग गर्ने पार्टी हो। यस कारणले गर्दाखेरि हामी त्यो बाहिर छैनौँ। त्यस कारण सबैले यो कुरोको अक्षरशः पालना गर्नुपर्छ र विधि पद्धतिमा आउनुपर्छ भन्ने कुरोमा मात्रै हामीले भन्छौँ। अरूको जिम्मा म लिँदिनँ, तर हाम्रो दल, हाम्रो पार्टी, हाम्रो नेतृत्वको विषयमा यति ढुक्कका साथ एमालेका तलदेखि माथिसम्म कार्यकर्ता भन्न सक्छन्, हामी कसैले गल्ती गऱ्यौँ भने राज्यको कानुनबाट हामी दण्डित हुन्छौँ, हुनुपर्छ।
अब यसलाई मैले ठ्याक्कै लगेर तपाईँहरूकै सडकको चाहिँ जागरण सभासम्म जोड्न खोजेको थिएँ खासमा। कसरी भने यदि यो तपाईँहरू चाहनुहुन्छ अराजकताको अन्त्य भने दुई तिहाई त पर्याप्त छ, कानुन छ होइन, त्यही अनुसारको कानुन कार्यान्वयन गर्न तपाईँहरू कम्फर्टेबल अवस्थामा हुनुहुन्छ। त्यसलाई सडकमा लगेर त्यो विषयलाई त जोड्नु पर्ने थिएन होला।
मैले अघि भने राजनीतिक दलहरू त सडकमा, सरकार सडकमा आएको होइन नि त, तर कहिलेकाहीँ सरकार पनि सडकमा आउँछ। जस्तो भन्नुहोस्, संविधान दिवस मनाउन सरकार सडकमा आउँछ, प्रजातन्त्र दिवस मनाउन सडक जनता सडकमा के अरे सरकार सडकमा आउँछ, सडकमै त आउँछ नि, होटल कहीँ भेला गोष्ठी मात्र गर्दैन नि। यस कारणले गर्दाखेरि कोही पनि विचार बोकेका व्यक्तिहरू, कुनै पनि संस्थाहरू सबै सडकमै आउने हो।
विचार राख्ने हो, तर त्यो उच्छृङ्खलतायुक्त हुँदैन, त्यो संयम हुन्छ, आफ्ना विषयहरू राख्छ, सभ्य र सुसंस्कृत ढङ्गले राख्छ। त्यस कारणले सभ्य र सुसंस्कृत समाज निर्माण गर्न सकिन्छ र आफ्ना विचार र भावनालाई यसरी पनि राख्न सकिन्छ भन्ने सन्देश दिने हाम्रो उद्देश्य हो।
केपी शर्मा ओली नै भएको बेला चाहिँ, प्रधानमन्त्री भएको बेला चाहिँ किन चाहिँ यस्ता खालका कुराहरू आउने, निरङ्कुशताको ट्याग लाग्ने? हिजो नेकपाको सरकार हुँदा पनि उहाँमाथि प्रश्न उठे, त्यति बेला पनि मिडिया काउन्सिल विधेयकदेखि लिएर अन्य धेरै कुरा थिए, पछि इनफ इनफ आन्दोलनै त्यो एक किसिमको बन्यो। उहाँलाई त त्यसलाई त पछिसम्म उहाँले प्रायोजितै भनिरहनु भयो निर्वाचनका मुखैमासम्म। आज पनि 2 महिनाको सरकार चलाउने गर्दा यो निरङ्कुशताको उन्मुख हुन्छ भनेर हिजो माओवादी विपक्षीहरूले भन्थे, त्यतैतर्फ जान थाल्यो भनेर सरकारले गरेका सङ्केतहरू, भाष्यहरू त्यस्तै निर्माण भइरहेका छन्। यसलाई तपाईँहरू कानुनी राजको चाहिँ प्रत्याभूति गरेको भन्नुहुन्छ कि अथवा चाहिँ निरङ्कुशता चाहिँ बलियो भन्नुहुन्छ?
अब निरङ्कुशता भन्नाले केलाई भन्ने? अब निरङ्कुशताको परिभाषै त कि नयाँ भएको छ म जान्दिनँ। होइन, मैले बुझेको निरङ्कुशता त मान्छेले हिन्डुल गर्न नपाउने होला, त्यहाँ मान्छेले आफ्ना विषय, आफूलाई लागेका विषय राख्न नपाउने कुराकानी होला, विधिभित्र त राख्नु पऱ्यो नि त। मलाई छ स्वतन्त्रता भन्ने नाममा म कसैको हत्या गरिदिन्छु भन्न त पाइँदैन होला नि त। मेरो स्वतन्त्रता कुराकानी हो भनेर म कसैकोमा गएर तोडफोड गर्न त पाइँदैन होला नि त। कसैका व्यक्तिको सम्पत्तिमाथि धावा बोल्न त पाइँदैन होला नि त। मेरो स्वतन्त्रता कुराकानी हो, मलाई चाहिँ त नाङ्गे भएको हुनुपर्छ भन्ने लागेर म कसैले बाटोमा हिँड्दै गरेको मान्छेको लुगा च्यातेर मैले हिँड्ने त त्यो स्वतन्त्रता हामीले ल्याएको होइन होला नि त। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टी अध्यक्षमाथि हो यही खालका हरकत हुने गरेका छन्, एमालेमाथि यही हरकत गरेका छन्। एमालेलाई चाहिँ स्वतन्त्रताका नाममा, अधिकारका नाममा एमालेमाथि गलत ढङ्गले प्रहार गर्ने र निशाना बनाउने जे काम गरिएको छ नि, हो यसैको प्रतीक हो कि एमाले सरकारमा रहोस् या प्रतिपक्षमा रहोस्, उसका विरुद्धमा नाराबाजी गर्ने, गलत कुरा गर्ने जाने। किनभने मुलुकलाई सुशासनमा अघि बढाउन, मुलुकलाई समृद्धिमा अघि बढाउन, राष्ट्रिय एकता कायम गर्न र राष्ट्रको संरक्षण गर्न, राष्ट्रका सीमाको संरक्षण गर्न र विदेशी सामु शिर झुकाएर होइन, शिर ठाडो पारेर समदूरीमा राखेर मित्र राष्ट्रहरूसँग सम्बन्ध कायम गर्दै राष्ट्रलाई उचाइमा लाने प्रयत्न चाहिँ एमाले गर्ने गरेको छ। त्यसको नेतृत्व केपीले गर्नुपर्छ। त्यस कारणले यो नरुचाउने व्यक्तिहरूले चाहिँ यसका बारेमा चाहिँ कुरो उठाउने गरेका हुन्।
भनेको प्रहार एमाले माथि मात्रै हुन्छ, काङ्ग्रेसहरूप्रति भएका छैनन्,
भएको त्यही आजसम्म भएकै त्यही छ त, रियालिटी त्यही हो नि त।
अथवा चाहिँ काङ्ग्रेसहरूले चाहिँ पचाउँछन्, तपाईँहरू चाहिँ अलिक बढी प्रोएक्टिभ हुनुहुन्छ।
यस्तो होइन, पचाउने नपचाउने भन्दा नि गलत संस्कारका लागि होइन। एकछिन भन्नुहोस् न, कोही एउटा व्यक्ति अर्थात् तपाईँको एकछिन भन्नु, तपाईँ र म अहिले यहाँ छौँ, तपाईँका बारेमा या तपाईँका परिवारका बारेमा मैले गलत कुराकानी गरिराखेँ भने तपाईँले सुनेर बसिराख्ने कुराकानी हुनसक्छ? त्यसको उपचारको खोजी तपाईँले गर्नुहुन्छ होला नि त, गर्नुहुन्न हो। यस कारणले गर्दाखेरि गलत संस्कृति र संस्कारको विकास गर्ने जे प्रयत्न आज भएका छन्, यो संस्कृतिका विपक्षमा उभिनुपर्छ भन्ने कुरो, त्यसैले सही मार्गमा हिँड्न लाग्नुपर्छ भन्ने कुराकानी चाहिँ एमाले कुराकानी हो। सही मार्गमा हिँड्न नदिनेहरूले चाहिँ आज एमालेलाई अवरोध गर्न खोजिरहेका छन् र त्यो एमाले माथिको अवरोध होइन, समाजलाई उँधो गतितर्फ लान खोजेको प्रयत्न। त्यसैले समाजलाई तल पछाडि धकेल्ने शक्तिहरूका विपक्षमा उभिनुपर्छ र सही र सत्य चाहिँ सत्मार्गमा हिँड्ने पार्टीलाई रोज्नुपर्छ भन्ने आह्वान पनि मङ्सिर 7 हो।
तपाईँले यसलाई यस्तो फरक दृष्टिबाट हेर्नु हुँदैन? जसरी आज कोही एउटा विकल्प भनेर आएको छ, उसमा लागेका कतिपय प्रश्नहरू उठेका चाहिँ प्रश्नहरू लागेका आक्षेपहरू बारेमा आज नागरिक पत्याउन त्यति मान्दैन, तर यहीँ छन् पुराना दलहरू, यत्तिका वर्ष शासन गरेका छन्, योगदान दिएका छन्, वर्षौँ जेल बसेका छन्, उनीहरू त्यो योगदान बजाउँछन् पनि र त्यो योगदान साँच्चै नै हो पनि। तर उनीहरूमा एउटाले प्रश्नहरू उठायो भने पनि सारा जगतले पत्याउँछ। यो किन भइरहेको छ भनेर फरक दृष्टिबाट तपाईँहरू सोच्नु हुँदैन?
ठिक छ, हामीले राजनीतिक दलले हामीमाथि प्रश्न के उठिरहेको छ भन्ने कुरो परीक्षा दिनुपर्छ, जाँचिनुपर्छ। त्यही भएर नेकपा एमाले 5-5 वर्षका आध्यात्मिक निर्वाचनका कुराहरू उठाएको छ। हाम्रो पार्टीको विचार र सिद्धान्तले त्यो कुरो भन्छ, आवधिक निर्वाचनको कुराकानी गर्छ। त्यस कारणले 5-5 वर्षको निर्वाचनको कुरा हामीले आत्मसात गरेका छौँ, जुन हाम्रो संविधानले पनि आत्मसात गरेको छ। यो नै हो नि त पार्टीले आफूलाई करेक्सन गर्ने ठाउँ एउटा। दोस्रो, तपाईँले अहिले जहाँनिर सङ्केत गर्नुभएको छ, जुन दल अथवा जुन नेतृत्वको बारेमा तपाईँले प्रश्न गरी जिज्ञासा राख्नुभयो, जनताको जनमतबाट आएको कुरालाई हामीले अस्वीकार गरेका छैनौँ नि त। त्यस कारण हिजो उहाँहरू सरकारमा बस्नु हामीले आलोचना गरेनौँ, तर छानबिनको दायरामा गलत गरेको छैन, छानबिनको प्रक्रियामा आउँदाखेरि त उहाँहरू नै नाङ्गेजार बन्नुहुन्छ त, अब हामीले लगेर अर्को लुगा लगाइदिए त भएन नि त।
लुगा त लाउन खोज्नु भएको थियो नि तपाईँहरूले।
हामीले लुगा लगाइँदैन, जनताले दिएको जनमतलाई हामीले स्वीकारेका हौँ।
यो देशमा जे हुन्छ, जे भइरहेको छ र जे हुन लागेको छ त्यसको सबैभन्दा बढी हिस्सेदारी त एमाले र काङ्ग्रेसले बोक्नु पर्ला। यतिका वर्ष सत्तामा छ।
स्वाभाविक रूपमा यो परिवर्तन गर्दाको सकारात्मक कुराकानी र यो परिवर्तन सँगसँगै आएका विकृतिलाई बेलैमै व्यवस्थापन गर्न नसक्नुमा मुलुकको अग्र दिशामा रहेको अथवा अग्रणी भूमिका निर्वाह गरेको दलका हिसाबले यी दलले लिनुपर्छ र नेतृत्व गर्ने व्यक्तिहरू स्वाभाविक त्यसको चाहिँ जवाफदेही बन्नुपर्छ, यसमा दुईमत छैन।
तर त्यसो भन्दै गर्दा प्रश्न फेरि के आउँछ भने यति धेरै जिम्मेवार पार्टीले, यति धेरै जिम्मेवारी बोक्नुपर्ने पार्टीले नै रहेछ नि त कुनैलाई हिजो केन्द्रीय समिति बनाउने नियमै मिचेर नाति बनाउने होइन, चरेसको थालमा गएर भात खाने, कसैलाई चाहिँ पालै पालो मन्त्री बनाइदिने, कसैलाई विदेशी नागरिकता छ भनेर काउन्सिलले भन्दै गर्दा प्रधानमन्त्रीसँगको कार्यक्रम चलाउन दिने, अथवा केपी शर्मा ओलीको भाषामा भन्ने हो भने त प्रधानमन्त्री केपी शर्मा ओलीको भाषामा त जागिर खुवाइदिने क्या विदेशी नागरिकलाई।
उहाँले विदेशी नागरिकलाई जारी खुवाइदिएको होइन। म नेपाली नागरिक, म नेपालको एउटा छोरो, मैले बेरोजगार भएपछि मसँग यो खालको सिप छ, जनतालाई सूचित गर्ने खालको कुराकानी हो। त्यस कारणले यसमा तपाईँले सहयोग गर्नु भने मैले केही गर्न सक्छु भन्दाखेरि चाहिँ प्रधानमन्त्रीसँग प्रत्यक्ष जनताले संवाद गर्ने र त्यहाँ भएका जनताका भावना सुनेर सुधार्ने पनि पाइयो। किन त्यतिखेर त कतिपय चिज त भएका थिए नि त, आखिरी त्यसले केही प्रशासनिक ढङ्गले अथवा सामाजिक क्षेत्रमा त्यसले केही राम्रा कामहरू भएका थिए नि त। भने त्यो कार्यक्रम सञ्चालन गर्ने कुरो बेठिक थिएन। कार्यक्रमले समाजलाई सही दिशातर्फ लान प्रयत्न गरेको थियो, यो राम्रै भएको थियो। कम्तीमा सरकारको नेतृत्व गरेको प्रमुख व्यक्तिले जनताका कुरा प्रत्यक्ष सुनाउन पाउने थलो पनि बनेको थियो। उहाँलाई भेट्न नपाएका हुन सक्यो, तर पत्रकार मार्फत भेट्ने एउटा संवाद गर्ने थलो बनेको थियो। त्यो साँघुको काम हिजो भएको थियो, त्यो त राम्रो कुरो हो नि त। त्यस कारणले केपी ओलीले गरेको त्यो कुरोको चाहिँ प्रशंसा गर्नु पर्यो क्या। त्यो काम गर्नका लागि आएको अर्को व्यक्ति गलत रहेछ भनेदेखि जोगीको भेषमा आएर घरमा चोरी गर्न आउँछ भने त भिक्षा दिन जाने त अपराधी होइन नि त। चोरीको गर्न आउने जोगीको भेषको व्यक्ति अपराधी हुन्छले जोगीको भेषमा होइन, भेष के हो यसो छ।
होइन, त्यो हाम्रो प्रश्न सुन्नु न, भेषको होइन। हिजो बाबाजी भनेर विज्ञापन गरिदिने अनि आज आएर चोर रहेछ भनिदिने,
हिजो होइन, हिजो उहाँले के भन्छ नि, जतिखेर उहाँको दोहोरो नागरिकताको कुरा देख्यो, दोहोरो पासपोर्टको कुरा देख्यो, जतिखेर होइन ठिक छ त होइन, हिजो जतिखेर त्यसपछि छानबिनको प्रक्रियामा जानुभयो, कारवाहीको विषयवस्तु भन्यो, उहाँको संसद पद निलम्बन भयो, खारेज भयो, फेरि निर्वाचनमा जानुभयो, जनताले उहाँलाई मत दिए, जनताले दिएको मतलाई हामीले अस्वीकार गरेनौँ नि त, त्यो त सबैले माने।
त्यो त निर्वाचन आयोगमै समेत चाहिँ चुनावको मुखमा पनि परेको थियो नि यहाँ।
यस कारणले गर्दाखेरि के चाहिँ हो भनेदेखि चाहिँ जोगीको भेषमा आएर चाहिँ गलत कर्म गर्न लाग्नेहरूको परिणाम के हुँदो रहेछ भन्दाखेरि त भोगिराख्नुपर्छ उहाँले आज।
यो केन्द्रीय सदस्य र नातिको प्रसङ्ग
होइन, यसो छ, कसले कसलाई के नाता सम्बन्ध के चरेसको थाल भन्नुभयो, अब खाना खाना पाहुना बनेर गइरहेको छ, के के खाना बनाउँछ त थाहा हुँदैन नि त, केमा दिन्छ थाहा हुँदैन, टपरीमा खाने त
त्यो त दुर्गा प्रसाईकै भाषा भयो फेरि।
त्यो त खाना खान जाँदा काहीँ चरेसका थालमा भन्दा, काहीँ स्टिलका थालमा भन्दा, काहीँ हलुङ्गेको थालमा देलान्, जहाँ जे दिन्छन्।
होइन, व्यापारीकै घरमा गएर खानुपर्छ त यही सरकार बनाउँदा पनि एउटा व्यापारीकोमा गएर खानुको यत्रो दुखी छ यो पार्टी।
ए होइन, यसो छ, नेकपा होइन नेकपा एमाले राष्ट्रिय पुँजीपतिहरूको संरक्षण गर्छ। राष्ट्रिय पुँजीपतिको संरक्षण नगर्ने भने मुलुक कसरी अगाडि बढ्न सक्छ?
होइन, पुँजीपतिको नगर्ने भए त नि बत्ती काट्ने विषयमा आउँछु म अहिले।
त्यस कारणले गर्दाखेरि हामी कसैकोमा होइन, यसो छ, दुईटा चिज हो, सुन्न, कसैकोमा जानै नहुने, कुनै इष्टमित्रको जानै नहुने, यस्तो त हुँदैन होला नि। यो सरकार बस्दा या सरकार नबस्दा या राजनीति गर्ने बित्तिकै कहीँ जाँदै नहुने। सामाजिक अभियान जस्तो एकछिनमा भन्नु, अहिले विवाहको सिजन छ, राजनीतिक दलका नेता कार्यकर्ता चाहिँ विवाहमा बोलायो भने कहीँ जाँदै नजानु, तिम्रो छोराको बिहे तिम्रो छोरीको बिहे त्यस्ता ठाउँमा गएर म त त्यहाँ जान्न भन्ने त हुँदैन नि, उसले जहाँ आयोजना गर्छ त्यहीँ जानु पऱ्यो नि।
सामाजिक परिस्थिति र सरकार नेतृत्वमा जाने कुरा फरक हुन् नि अध्यक्षज्यू।
त्यस कारणले नेतृत्व होइन, कुन उसले होइन, सरकारमा रहने पनि जाने हो, किन ऊ सामाजिक व्यक्ति हो नि त, सामाजिक प्राणी भएपछि सामाजिक काममा त लाग्नु पऱ्यो।
च्यासलमा तपाईँहरूको पार्टी कार्यालय छ, काङ्ग्रेसको त्यहाँ छ, सानेपामा, बालुवाटारमा छ।
ए भाउ दुइटै चिज हो, कसै होइन, भेटघाट त जहाँ हुन्छ त्यहीँ जानु पर्ला नि त, जहाँ बोलाउँछ त्यहीँ गर्ने होला नि त, होइन र? तपाईँले आज कार्यक्रमको लागि मलाई यहाँ बोल्यो, म यहाँ आउने त, मैले के भने तपाईँको कोठा त राम्रो छैन, तपाईँको कोठामा के जाति छैन, त्यहाँ के हुन्छ, त्यहाँ तातो हुन्छ या चिसो हुन्छ भन्नु भएन नि।
अनि त्यहाँ भनेको व्यापारीले बोलाएको भनेर बुझ्नु पऱ्यो नि त। मैले पो अहिले यहाँ तपाईँलाई बोलाएँ त।
दुइटा यसो होइन, दुइटै चिज हो। व्यापारी पनि त उसले के गलत काम गरेछ ऊ चाहिँ सजायको भागीदार हुन्छ नि त। तर व्यापारी चाहिँ सम्बन्धै नहुने, व्यापारीसँग सम्बन्धै राख्नु हुँदैन भन्ने कुरो, त्यसो त नागरिकसँग सम्बन्धै राख्नु भएन भन्नु भएन नि त। नागरिकसँग सम्बन्धै नराख्ने त घेराभित्र पऱ्यो, त्यसो त्यो नै त होला नि। त्यो निरङ्कुशतातर्फ उन्मुख गर्ने कुरा नि हो र मान्छे त गयो हुन्छ हो।
मैले तपाईँलाई ट्यागमा ल्याउँदैछु।
यस कारणले मान्छेसँग भेटघाट गर्ने कुरो अन्यथाको विषय होइन, मान्छेले केमा खायो भन्ने खालको कुरा मात्रै, त्यो खाइसकेपछि गलत काम गर्नका लागि प्रेरित भयो कि भन्ने कुरो चाहिँ प्रमुख कुराकानी हो क्या।
मैले
त्यस कारणले चाहिँ गलत काम गर्नु भएन, भेटघाट सबैसँग हुन्छ, सबैसँग गर्नुपर्छ।
हो, मैले प्रश्न ठ्याक्कै कहाँ गर्न खोजेँ भने अध्यक्षज्यू, अब आज प्रश्न कति विश्वास गर्छन् गर्दैनन् भन्ने कुरा गर्दै गर्दा दुर्गा प्रसाई हिजो तपाईँहरूको केन्द्रीय सदस्य केपी शर्मा ओलीले माया गरेको मान्छे, उसले भनेर र मान्छेले आज पत्याए, किनभने हिजो सङ्गत थियो, सँगै बस्यो, केही न केही होला भनेर कुलचन्द्र विष्टले भने भए पत्याउँथे?
एक दुई वर्ष एक होइन, यसो छ,
भनेपछि तपाईँहरूले रोज्ने बेलामा गलत गर्ने होइन, तपाईँहरू रोज्ने बेलामा चाहिँ मान्छेलाई भेट्नै नहुने भन्ने, त्यसको पृष्ठभूमि नहेर्ने, माथि ल्याइदिने, अनि सांस्कृतिक विचलनको कुरा गर्ने।
दुईटा चिज मैले ठिक छ, ठिक छ। होइन, तपाईँले भनेको कुरा मैले यति मात्रै भन्छु अहिले, होइन, हाम्रो पार्टीमा प्रवेश गर्न चाहनालाई हामीले रोकेका छैनौँ। सुधार्ने आउनुभयो, नेकपा माओवादीसँग उहाँ आबद्ध हुनुहुन्थ्यो, त्यहाँको एउटा तहमा उहाँ रहनुभएको थियो। हेर्दा उहाँका कुरा राम्रै थिए, अघि नै मैले भनिहालेँ, राम्रै कुराकानी गर्नुभएको थियो। यतिकोमा चाहिँ खाइलाग्दैछ भन्ने हिसाबले गरियो। अब खाइलाग्दो भनेर दिएको व्यक्ति चाहिँ गलत परेछ, त्यसैले निष्कासन पर्नुभयो। यो त स्वाभाविक
निष्कासन त राजा बोकिसकेपछि धेरै पछि गर्नुभयो नि तपाईँहरूले।
होइन। जब गलत कर्म गर्न थाल्यो त्यसपछि निष्कासन गर्ने त हो नि, त्यो कुरो त हामीले रियलाइज गर्नु पर्यो नि, होइन?
त्योभन्दा अगाडि नै प्रश्न उठ्या हो नि, ब्याङ्कका विषयमा उहाँले बोलेको त त्योभन्दा एक वर्ष अगाडिदेखि हो नि।
प्रश्न दुनियाँले होइन होइन अरूले उहाँले जब त्यो त यसो एउटा प्रक्रियाभित्र गरेको नि, अध्यक्ष लाग्ने बित्तिकै सट्ट त हुँदैन नि त। पार्टीको एउटा विधि छ, पद्धति छ, प्रक्रिया छ, त्यो प्रक्रिया त पुरा गर्नु पऱ्यो नि। आज पार्टीको अध्यक्षलाई लाग्यो त्यसलाई कारवाही कसैलाई म निकालिदिन्छु भनेको त हुँदैन नि त। पार्टी अध्यक्षले आज कसैलाई चाहे त्यसलाई टपक्क ल्याउँ भनेर त ल्याइने कुरा नि त, यो ल्याउने कुरो त होइन। यसको हाम्रो पार्टीका आन्तरिक विधि प्रक्रिया जे छ त्यो विधि प्रक्रिया गलत नै गरेको छ भने पनि त्यसलाई त प्रक्रियाबाट पुष्टि गरेर जानु पऱ्यो नि,
मैले यसलाई संस्कृतिसँग जोड्न खोजेँ क्या, तपाईँले भन्नु नि हाम्रो संस्कृति बिग्रियो।
होइन? यसमा त हाम्रो पार्टी अध्यक्षले नै पनि बोल्नुभएको छ, हामीले संस्थागत पार्टीकै तर्फबाट आएका कुराकानी छन्, एउटा पात्रको कुरा अन्य कतिपय विषयवस्तु हुन्छ। हामी पनि हाम्रो पार्टी पनि यही समाजभित्र रहेको र समाजभन्दा बाहिर छैन। त्यस कारणले यो समाजमा भएका राम्रा कुरा पनि हाम्रो पार्टीमा छ, यो समाजमा भएका नराम्रा पक्ष पनि हाम्रो पार्टीमा छन्। यति राम्रा कुरालाई नराम्रा पक्षलाई चाहिँ दमन गरेको छ, त्यो थिचिएको छ। तर त्यति गर्दा यदि कहिलेकाहीँ गलत प्रविधि उठ्ने खालको प्रयत्न गऱ्यो भने त्यसलाई चाहिँ सकारात्मक हिसाबले व्यवस्थित ढङ्गले विधि पद्धति प्रक्रियाभित्र रहेर त्यसलाई किनारा लगाउने यस काम चाहिँ पार्टीले गर्ने हुन्छ। यही प्रक्रियामा दुर्गा प्रसाई बाहिरिनु भयो। यदि कोही अरू त्यस्ता रह्यो भने ती पनि फेरि बाहिरिन्छन्।
अब अर्को कुरा मैले अब अलिकति प्रवृत्तिको कुरा गरौँ। प्रवृत्तिको कुरा गर्दै गर्दा आज जुन समाजमा देखिया छ नि, तपाईँहरूले प्रश्न उठाउनु भएको कुरा छ नि, अराजकताका कुरा, यसमा तपाईँहरूको हात कति?
मैले अघि नै भने यो समाज परिवर्तनका लागि हाम्रो पार्टीको तर्फबाट नेतृत्वले अर्थात् अग्रजहरूले जे योगदान गर्नुभएको छ त्यस्तो योगदानको जस र अबजस दुइटै हाम्रो पार्टीले लिनुपर्छ। त्यस कारण हामी राम्रा कुराको जस पनि लिन चाहन्छौँ र हाम्रो पार्टीले यो बिचमा गर्दाखेरिको कमी भएका हामीले गर्न नसकेकाले हाम्रो क्षमताका कारणले गर्दाखेरि कमजोरी भएका छन् भने त्यो कमजोरी पनि हामी स्वीकार्छौँ। तर हामी के भन्दैनौँ भने गल्ती गऱ्यौँ, गल्ती गर्न पाइराख्नुपर्छ भन्दैनौँ। हामी अघि बढ्छौँ, सुध्रिन्छौँ भन्छौँ, सुधारिनुपर्छ भन्छौँ। त्यस कारणले हामी यसमा जिम्मा लिँदैनौँ भन्दै भन्दैन त, जिम्मा लिन्छौँ नि त। राम्रो काम पनि लिन्छौँ र नराम्रो काम पनि लिन्छौँ। यो बिचमा समाजमा जे अपेक्षा थियो, आम जनताको जे सोचाइ थियो, जे ढङ्गले परिवर्तन गरेर अघि लानुपर्ने खालको थियो, त्यो लान नसक्नुको पछाडि हामीमा हाम्रो ठाउँमा कमी होला। तर यो कमीलाई सुधार्न अर्कोले गर्दैन, यो सुधार्ने काम हामीबाटै हुने हो, दलहरूबाट। त्यस कारण हामीले के भन्यौँ, दलको विकल्प दल मात्र हुन सक्छ, दलको विकल्प व्यक्ति हुन सक्दैन भनेर भन्यौँ हामीले। प्रजातन्त्रको विकल्प निरङ्कुशता हुन सक्दैन, प्रजातन्त्रको विकल्प उन्नत प्रजातन्त्र हुन सक्छ भन्यौँ हामीले। त्यही भएर के हो भनेदेखि चाहिँ सङ्घीयताको जाने अथवा गणतन्त्रको कुरा, त्यस कारणले यसको विकसित रूप आउन सक्छ। तर कमी कमजोरी त हामीहरू भएका छन् त, सबै राम्रा काम भएका देखि किन यस्तो हुन सक्छ? केही न केही कमी भएका छन्, कमीलाई सुधार गरेर जाने हो, यो हाम्रो प्रयत्न छ।
त्यो कमी तपाईँहरूले गरेका कमीलाई चाहिँ माफी, अरूले गरेका कमी चाहिँ कारबाही भए चाहिँ।
होइन, कहाँ माफी छ र? एमाले कमजोरी गरिरहँदाखेरि त्यही भएर त कहिलेकाहीँ सरकारबाट बाहिर पर्ने, बहुमत प्राप्त गर्न नसक्ने, ठुलो दलबाट चाहिँ दोस्रो दलमा झर्नुपर्ने स्थिति बन्यो नि त। हामी एकताका तेस्रो दल पनि भन्यौँ नि त आखिरी। तर हामीले के भन्यौँ, रोइलो गरेनौँ नि त, हामी फेरि जनताको बिचमा गयौँ। यस कारणले गर्दाखेरि चाहिँ त्यो कमी गरेपछि जनताको अदालतले सजाय दिन्छ, त्यो सजाय अनुसारको चाहिँ भोग पुरा गर्छौँ र फेरि माथि आउँछौँ। त्यस कारणले त्यही भएर मैले अघि भने नेकपाले कहिले सरकारमा हुन्छ, कहिले प्रतिपक्षमा हुन्छ, यो स्वाभाविक प्रक्रिया हो, यसलाई हामी आत्मसात गर्छौँ।
अहिलेको स्थितिमा तपाईँहरू दुई दलीय बहस गर्नुहुन्छ, तपाईँका महासचिव अझ बढी यो कुरा उठाउनुहुन्छ र अहिले पनि के देखियो भनेदेखि एउटा उपनिर्वाचनमै पनि केही ठाउँमा विशेषतः रुकुमको कुरा गर्ने हो भने दुई दल एक ठाउँमा उभिएको अवस्था देखियो र त्यो पनि नयाँ प्रयास, एउटाको चुनाव चिन्ह अर्काको उम्मेदवार, अनि अर्कातिर साना दलहरूलाई सडकमा गयो, सडकमै तपाईँहरू जाने, अनि विपक्षीले बोल्यो विपक्षीलाई चाहिँ थुन्ने खालको स्थिति र सँगसँगै निर्वाचनमा पनि प्राविधिक रूपमा यो गर्ने भनेपछि तपाईँहरू त साना दल त सक्न लाग्नु भयो होला नि। त्यो बाहेक अध्यादेशको समेत यहाँ बिचमा चर्चा आयो।
ठिकै छ। अब पछिल्लो घटनाक्रमलाई जोड्नु, पहिला सुरुको भन्दा पनि अध्यादेश दलमाथि चाहिँ कानुनी प्रक्रियासँग जोडेर बनेको कानुन जुन छ त्यो कानुनलाई संशोधन गर्ने काम एमाले गरेको होइन। एमालेलाई विभाजन गर्नका लागि तत्कालीन अवस्थामा मन मिलेका साथीहरूले
भने काङ्ग्रेस माओवादीले
एमालेलाई कमजोर पार्नका लागि मन मिलेका साथीहरू को को हुनुहुन्थ्यो त्यतिखेर अनुसारका कुराहरू म त्यतातिर फर्किन चाहन्न। मन मिलेका बेलामा मन मिलेका साथीहरूको बिचमा के भयो भनेदेखि चाहिँ एमालेलाई कमजोर पार्न के गर्न सकिन्छ भन्ने एउटा राजनीतिक दाउपेचको रूपमा त्यो कानुन संशोधन गर्नुभयो। त्यसपछि अहिले एमालेको सरकारको नेतृत्व एमाले गरिरहेको बेलामा अहिले जे रोइलो गरिएको छ यसमा के त्यत्रो चर्चा छ र नेकपा समाजवादी भन्ने पार्टीका नाममा रहेको झुन्डले संसदमा केही सिट जित्यो तर उहाँहरूको हैसियत के र?
अनि मन मिलेकाले गलत गरे भने अब अहिले फेरि गलत
मैले मन मिलेकोलाई गलत भनेको हिजो हामीले अध्यादेश ल्याएको छौँ त छैन नि त।
होइन, हिजो मन मिलेकाले गलत गरेका हुन् कि होइन?
हिजो नियत के थियो, उद्देश्य के थियो त? हामीले त अहिले संविधान होइन, हामीले हिजै भने यो गलत कामहरू त हिजै भनेको छौँ त।
होइन, गलत गरेका हुन् कि होइन, मलाई त्यति भनिदिनु हो।
तर आज नेकपा एमाले अध्यादेश ल्याउने काम त गरेको छैन। पहिले अनुमान किन अनुमान गरियो भनेदेखि चाहिँ हिजो मैले एमाले विभाजन गर्नका लागि यसै गरेका थिएँ, त्यसैले कतै आज एमाले पनि यो काम गर्छ कि भनेर एमालेलाई दुईटा माननीय बढेर आज के परिवर्तन हुन्छ?
ल्याएँ
यो सरकार सधैँको लागि बहुमत एमालेको हुने होइन नि त,
होइन, तपाईँहरूलाई त दुई होइन तिनवटा, दुईवटा तिनवटा भए त धेरै परिवर्तन हुन्छ नि।
होइन।
पहिलो दल हुनुहुन्छ, भोलि सरकारमा चाहिँ समीकरण नै तपाईँलाई फाइदा हुन्छ।
अहिले नेकपा एमाले होइन, केही फरक पर्दैन। एमाले पहिलो
आखिरमा यो देश चल्ने अङ्गगणितले हो, सिद्धान्तले होइन।
संसदको जोड घटाउको हिसाबले एमाले पहिलो हुने काङ्ग्रेस दोस्रो हुने कुरो अहिलेको समीकरणलाई फरक पार्ने विषयवस्तु होइन। किन सकिन्छ त्यो कमिटमेन्टमा एमाले कङ्ग्रेस इमान्दारितापूर्वक लाग्छ।
तर अहिलेकै जस्तो रहन्छ भनेर के भन्न सकिन्छ र?
किन लाग्छ तपाईँले अघि भन्यो नि, यो समाजमा भएका राम्रा कुरा मात्रै नराम्रा कुरा जसले लिने भन्दा नराम्रा कुरा जस हामीले लिने हो भनेर नै यसलाई सुधार गर्नका लागि आएको हो नि त।
खैर, तपाईँहरूको प्रवृत्तिमाथि उठेको प्रश्नमा हो।
त्यस कारणले एउटा त्यस कारणले एमाले अध्यादेशको कुरा गरेको छैन, उहाँहरूलाई चाहिँ बेला बेला झस्किनुहुन्छ क्या उहाँहरू, हो उहाँहरू झस्किनु भएको मात्र हो।
मनको बाघले खायो भन
त्यस कारणले एमालेलाई त्यो हतारो छैन, किन सांसद चाहिँ स्वतन्त्र छन्, ती सांसद एमाले आउने कुरो आउन चाहँदाखेरि उहाँहरूलाई सधैँ बाटो खुल्ला छ, उहाँहरूले हिजो गरेको गल्ती सचिएर आउँछु भन्ने लाग्छन्, आइराख्नु भएको छ, थुप्रै आइराख्नु भएको छ। अब अन्यथा भयो भने केही दिनपछि अलिक केही चर्चित व्यक्तित्वहरू पनि पुनः हिजो गरेको गल्तीलाई आत्मसात गरेर फर्किने प्रक्रियामा हुन्छ, अझै आउनुहुन्छ।
भनेको एकीकृत समाजवादीबाट।
मैले एक एक समाजवादी कहाँ हुन्छ, अरू कहाँ आउनुहुन्छ, यसलाई अब धेरै अरू हुन्छ आउनुहुन्छ यसमा रह्यो।
यसलाई
अब दोस्रो कुराकानी तपाईँले अघि भनेको कुराकानी चाहिँ दलीय अवस्था के हुने भन्ने खालकोमा चाहिँ अहिले समाजमा विकृति जे ढङ्गले भित्रियो, खास हाम्रो पार्लियामेन्टभित्रको संरचना जे बनेको छ यसका कारणले भित्रिएको हो कि भन्ने कुरोमा आज समीक्षा गर्नुपर्ने कुरो चाहिँ आएको छ। त्यसो हो भने त एउटा निश्चित पार्लियामेन्ट्री सिस्टम अथवा एक संसदीय हिसाबमा हाम्रो देशमा मात्र होइन, थ्रेसहोल्डका कुरा त सबैतिर रहेका छन्। त्यसैले हिजोको अवस्थाभन्दा 46 सालको संविधानपछि बनेको संविधान कानुन परिवर्तनपछि बनेका संविधानले पनि थ्रेसहोल्डका कुरा गर्थे, हिजोको त्योभन्दा आज थ्रेसहोल्ड चाहिँ घट्ने खालको स्थिति बन्यो। यसले पनि अलिकति विकृति जन्माएको हो कि भन्ने बहसको कुराकानी हो। तर आजै हामीले यही गर्नुपर्छ भन्ने त्यो त हाम्रो विचार हो। यसमा हामी के भने संविधान संशोधन गर्नलाई कानुन संशोधन आम रूपमा सबैको सहमतिमा गर्ने भनेका छौँ। आजै हठात ल्याउन खोजेको छैन, रातारात ल्याउन खोजेको विषय त्यसैले आम रूपमा छलफल गर्ने हो। तपाईँले अघि जागरण सभा के का लागि तपाईँले भन्यो नि हो, हामी के चाहन्छौँ भने यो 9-10 वर्षको बिचमा अहिले हामीले पछि ल्याएको नयाँ संविधान कार्यान्वयन गर्ने खालका क्षणमा कहाँ कहाँ राम्रा कुरा भए, कहाँ कहाँ कमी भए, ती कमी भएका छन् त्यसलाई सुधार्नुपर्ने कुरा हुन भने यो सुधारको विषयवस्तु अघि सार्नुपर्छ भन्ने विषयलाई बहस जनताका बिचमा लिएर जान चाहन्छ। त्यस कारणले हामीले जागरण सभा भनेका हौँ। त्यस कारणले हामी त्यो पछाडि छौँ, यो पार्न छैन।
गठबन्धनको सम्बन्ध
अब जहाँसम्म रह्यो तपाईँले निर्वाचनको विषयवस्तु हुन्छ, आम रूपमा एउटा ठाउँमा एउटा निर्वाचन अहिले उपनिर्वाचनको एउटा स्थानमा चाहिँ त्यो विषयवस्तु भएको छ भन्ने मैले पनि सुनेको छु। ती त्यहाँका हाम्रो पार्टीको नेतृत्वमा रहनेको साथी या अरू जोसँग सहकारी भएको छ ती दलका साथीहरूले त्यो ठाउँमा किन पुग्नुभयो, त्यहाँको परिवेश के हो त्यो म जान्दिनँ, त्यो मैले नबुझेको विषय म त्यो भन्दिनँ। त्यसो नगरेको भए राम्रै हुन्थ्यो होला, तर केही सोचेरै साथीहरूले त्यहाँ गर्नुभएको होला, राम्रै कामका लागि गर्नुभएको होला। अहिले मैले यतिमा चाहिँ यसमा थप टिप्पणी अहिले म गर्न चाहन्न।
मैले चाहिँ के भन्न खोजेँ ठ्याक्कै
तर म के मात्र भन्छु भने समाजमा गलत शक्ति छ, गलत मान्छे आइरहेको छ, घरभित्र गलत प्रविधिको मान्छे चाहिँ प्रवेश गर्न लाग्यो छिमेकीका घरमा, होइन त? म छेउमा छु भनेदेखि त्यो घरमा चाहिँ गलत काम गर्नका लागि अर्को मान्छे छ, त्यो छिमेकीसँग मेरो त्यति धेरै राम्रो हिमचिम थिएन, घनिष्ठता थिएन भनेर त्यो गलत काम त्यो छिमेकी घरमा गरिरहेको छ, मैले समाजमा बसेर टुलुटु हेरेर मिल्छ मिल्दैन नि त। त्यस कारणले गर्दाखेरि राजनीतिक होइन, सामाजिक दल, साना दल सिद्ध्याउन हाम्रो कुनै आवश्यकता छैन, चाहना पनि छैन।
भनेको साना दल सकाउने भनेर पूर्वाभास गर्नु परेन।
उहाँहरूकै कारणले सकिनु नि त। विवेकशील साझा कुनै पार्टीले सिधाइदियो, काङ्ग्रेस या एमाले सिधाइदियो, माओवादीले सिधाइदियो, विवेकशीलकै कारणले सिद्ध्या हो। एमाले समाप्ति हुन्छ, एमालेकै कारणले समाप्ति हुन्छ, अर्काले गर्दाखेरि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यदि हुने भए त एमाले माथि कतिचोटि प्रहार भयो त एमाले त झन् सशक्त भएर आएको छ नि, झन् युवा तन्नेरी भने जस्तो खालको भएर आएको छ नि एमाले त हो। यस कारणले गर्दाखेरि हामी कसैको समाप्तिका विषयवस्तुतर्फ जाँदैनौँ, विचारको स्वतन्त्रता सबैसँग छ। तर निर्वाचनको प्रयोजनमा जाँदाखेरिको सिलसिलामा अघि नै भने गलत प्रविधि भएका व्यक्ति र पात्रहरूले निर्वाचनमा प्रवेश पाएर गलत संस्कार हुर्काउने खालको स्थिति बनिरहने खालको छ भने त्यसलाई रोक्ने प्रयोजनको सकारात्मक उद्देश्यले समाजलाई सही गतिमा लानका लागि साथीहरूले केही निर्णय गर्नुभएको होला। त्यसमा अहिले हतारमा मैले यो भनेर टिप्पणी गर्न सान्दर्भिक हुँदैन।
तर लोकतान्त्रिक हुँदैन निर्वाचन अगाडिको भन्ने त तपाईँहरूको कुरा, काङ्ग्रेसको पनि कुरा।
होइन, आम रूपमा 44वटा स्थानमा निर्वाचन भएका छन्। सम्भवतः एमाले 42वटा स्थानमा चाहिँ उम्मेदवारी दिएको छ, एउटा स्थानमा उम्मेदवारी दिएन, एउटा ठाउँमा सहकारी भएको कुराकानी हो। भनेपछि त्यो एउटा कुरो त्यस्तो ठुलो उथलपथल हुने विषयवस्तु होइन। त्यस कारणले आगामी निर्वाचनमा पनि नेकपा एमाले चाहिँ यही ढङ्गले जान चाहन्छ।
मर्निङ सो गरे।
अब तपाईँले मर्निङ अफ the सोको कुरा गर्दाखेरि नेकपा एमाले आज होइन, 2046 सालको परिवर्तनपछि पहिलोचोटि भएको संसदीय निर्वाचन जुन देशको दोस्रो संविधान संसदीय निर्वाचन थियो, हाम्रो पार्टीको तत्कालीन महासचिव जनता मदन कुमार भण्डारीले काङ्ग्रेस र एमाले बीचको सहकार्य परिवर्तनका लागि भयो, राजनीतिक परिवर्तनका लागि भयो, तर यो राजनीतिक परिवर्तनलाई संस्थागत गरेर थप सुदृढ गर्न जाने हो भने आगामी 10 वर्ष काङ्ग्रेस र कम्युनिस्टहरू बीचको एउटा निश्चित सहमतिका साथ अघि बढ्नुपर्छ। त्यस कारणले दलका ठुला नेताहरू, सिनियर नेता लिडरसिपहरूको बीचको चाहिँ प्रतिस्पर्धा गरिने खालको ठाउँमा जानु हुँदैन। त्यस कारणले सम्मानका लागि निश्चित स्थानमा चाहिँ सहकार्य गरौँ भन्ने त हिजै हामीले भनेका हौँ, हिजो भनेको आज होइन। एउटा दोस्रो, पञ्चायतको विरुद्धको आन्दोलनको कुराकानी गर्ने भने हाम्रो पार्टी कम्युनिस्ट पार्टीका संस्था महासचिव पुष्पलाल श्रेष्ठले के भन्नुभयो, जतिखेर बीपी कोइराला जीवित रहँदाको कुराकानी थियो काङ्ग्रेसमा, काङ्ग्रेस र कम्युनिस्ट मिलेपछि मात्रै परिवर्तन सम्भव छ। यो राजनीतिक अधिकारको लडाइँ लडिरहँदाखेरि काङ्ग्रेस र कम्युनिस्टको बीचको मिलाउनुपर्छ, संयुक्त जनआन्दोलन मात्र सत्ता परिवर्तन हुन्छ र निरङ्कुशतालाई, जनता विरोधी शक्तिहरूलाई परास्त गर्न सकिन्छ भनेर भन्नुभयो। तर खिसेटौरी गरियो। जब यो कुरोलाई गणेशमानले आत्मसात गर्नुभयो, मदन भण्डारीले हात अगाडि फैलाउनु भयो, गणेशमानले हात दिनुभयो, त्यसपछि कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीको बीचको सहकार्यमा 46 सालको परिवर्तन भएको। त्यस कारणले हाम्रो पार्टी एकदम दृष्टिकोण भविष्यलाई हेरेर बनाउने गर्छ। त्यस कारणले हिजो पनि हामीले संयुक्त को कुरा आन्दोलनको कुरा गऱ्यौँ। आज हामी के भन्छौँ भने राजनीतिक अधिकार प्राप्तिको लडाइँ त हामीले मिलेर प्राप्त गऱ्यौँ र हामी दुई ठुला दल जसले यो राजनीतिक परिवर्तनका लागि महत्त्वपूर्ण योगदान गर्छ, यो दुई ठुला दलले राजनीतिक लडाइँ लड्ने नाममा अनावश्यक खालका विषयवस्तु फसिरहँदाखेरि चाहिँ समाजमा अराजकता आयो। मुलुकले जति गति लिन्छ त्यति गति लिन सक्दैन, जनतामा जुन खालको खुसी आयो त्यो खुसी आउन सकेको छैन। त्यस कारणले आर्थिक परिवर्तनका लागि, सामाजिक क्रान्तिका लागि राजनीतिक प्राप्तिले मात्र हुँदो रहेनछ। हो, राजनीतिक अधिकार प्राप्तिलाई थप स्थायित्व दिनुको लागि दुई दलले सहकार्य गर्न आवश्यक छ भनेको छ।
काङ्ग्रेस पनि सडकमा गयो भने अचम्म मान्नु परेन।
त्यस कारणले हामीले हजुर
त्यसो हुँदा काङ्ग्रेस पनि सडकमा पुग्यो भने अचम्म मान्नु परेन।
काङ्ग्रेस मात्र होइन, सभ्य सुसंस्कृत विचार र भावना सोचका साथ हरेक पार्टी हरेक समुदाय सडकमा जान पाउनुपर्छ, जानुपर्छ, यसमा बिना रोकटोक जान पाउनुपर्छ। यसैका लागि त यत्रो लडाइँ बलिदान भएको एमालेलाई किन रोक्न चाहन्छ? रोक्न चाहँदैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।